तपाईँहरू एकपल्ट उता हेर्नु न, मलाई एकपल्ट उसले अँगालो मार्नु मलाई। कसै अनि सन्चै छ नानी, तँलाई सन्चै छ?
म सन्चै छु। तपाईँ यति छिट्टै छुटेर आउनुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ।
नर नर, म पनि तेरै पिरले चाँडै छुटेर आएको, नत्र जेलमै बस्न आनन्द भइरहेको थियो, त्यही आनन्द थियो। नर नर नर, कतै अब हेरिसकेको छु। ए भगवान्, ए भगवान्, ए भगवान्, ए तिमीले मलाई किन यस्तो देख्न नसक? पेन्सलले पनि कुट्या छ, कुट्या छ, म कुट्या खान जन्मिया हो।
ओ हरिबा, ओ खनु खनु, सुरु भयो सुरु भयो।
के? ए बुढा बुढा चुप लाएर बसिरहनु यहाँ।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। ल सुरुङ खन्ने सुगोसाई सुरु हो, सबैले पूजा गरौँ।
ए पूजा त म गर्छु, यहाँ सबैभन्दा चोखो मन भएको मान्छे म मात्रै छु है, त्यसैले म पूजा गर्छु, तिमीहरू हात जोडेर बसिराख है।
ल ल ल, सुरु गर, सुरु।
त्यसो गरेर कसो होला?
हुन्छ हुन्छ ल।
ल हरि ओम।
के मन्त्र पढेको यो?
ए नगर न, भगवान् रिसाउनुहुन्छ। म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु, अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु, अनि एउटा कुइरेनी बिहे गरेर उतै विदेशतिरै बस्छु। त्यसो गरेर कसो? ए इन्जिनियर, यो बाटो राम्रोसँग बनाउनु है, धेरै ठाडो सिधा नबनाउनु, फेरि भोलि पर्सि गाडीलाई माथि उक्लिँदाखेरि स्वा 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 भएर गाडीको फोक्सो फुट्ला। पटक्कै फिच्न आउने रहेछ, कस्तो साबुन नक्कली हो कि लुगा नक्कली हो, त्यसको छालामा साबुन पनि लाग्दैन। अब अर्को जन्ममा म त्यसलाई यस्तो जोत्छु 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 जोत्छु, अनि बुढो भए पनि बेचिदिन्छु, अनि मोमो पसलमा गएर आफै मोमो खाएर आउँछु। यो इङ्ग्लिसमा एउटा उखान छ नि, लातों के भूत बातों के नहीं मानते भन्छ नि।
मलाई पनि त पोहोर साल नयाँ साडी किन्ने थिइन्, आफू जतन गरेर लाउनु छैन, अरूले कस्तो जतन गरेर लाउँछन् साडी। पोहोर किन्ने साडी यसपालि झुतुर बनाइछ कि तँलाई त हेर जस्ता पाताको साडी किनिदिनु जस्ता पाताको।
हे बा, मासु कराइरहेछ हेर्नुहोस् न।
मासु करायो?
उता घरमा म्या म्या गरेर मासु कराइरहेछ हेर्नुहोस् न।
मासु पनि कराउँछ? खसी करायो खसी सोध।
बा, हाम्रो घरमा कहिले खसी कराउँछ?
खसी? खसी अहिले कराउँछ। ल सुन है त।
चिया दुई कप ले त।
म सक्दिनँ।
चिया दुई कप ले भन्छ।
सक्दिनँ भन्छु त।
चिया दुई कप ले भन्छु, चिया दुई कप ले न।
सक्दिनँ भने हाकिम साहब।
दुर्गा भवानीले रक्षा गरून्। अर्को वर्ष टिका लाउनु आउँदा प्वाल परेको जुत्ता देख्नु नपरोस्।
तिम्रो टिका तिमी नै लाउ ससुरो बुढो।
Relax and take notes while I take tokes of the marijuana smoke. Throw you in the
उहाँ डाक्टर साहब, मान्छे देखेर त बच्चै हुनुहुन्छ, कति चाँडो पढ्नु भयो?
मिटरको 1300।
ल ल्याउनुहोस्, 1 मिटर ल्याउनुहोस्, ल ल्याउनुहोस्, काट्नुहोस्। 150 भन्ठानेर पो लिनु लाग्यो त।
1300 पैसा त छैन हामीसँग। भइहाल्यो, यो कपडा लिँदैन, हामी जाउँ नि।
बा डमरु।
के?
डमरु।
पैसा मरु के डमरु? पैसा मरु भन्छ त डमरु डमरु। त कहीँ देखाएको छैन। कति पैसा परेको हजुर खसीको?
1800 परेको थियो नि अब।
थुक्क, मैले चाहिँ 1600मा बेचेछु, 200 रुपियाँ घाटो लाग्यो। आफ्नो पैसा होइन के होइन, घाटो लाग्यो लागोस्।
खसी चोरेर खाने मान्छेको मुखमा त स्याउ स्याउ किरै परोस्, लज्जा।
मैले बेचिहालेँ, आफूले खानुपर्ने होइन, जसले खान्छ उसकै मुखमा किरा पर्छ, मलाई के मतलब।
त्यो खसी हराएको होइन, बुझ्यो? त्यो खसी त कसैले चोरेर लिएर गएको हो। जसले त्यो खसी चोरेर लिएर गएको हो, हे भगवान परमेश्वरी, त्यसको हात ठनक्क लाएर भाँचिएर 6 महिनासम्म अस्पतालमा प्लास्टर गरेर बस्नु पर्यो। लज्जा, मैले सराप दिएँ, मैले सरापेको त लाग्छ लाग्छ। त्यति मात्रै हो र फेरि 6 महिनापछि निको भएर आएपछि त्यही अस्पतालकै गेटमा फेरि मोटरसाइकल ल्याएर ठ्याङ्ग हानिदियोस् र फेरि त्यही हात नै 6 महिनासम्म प्लास्टर गरेर बस्नु परोस्। लज्जा त।
त्यसरी सरापेर लाग्ने हो भनेदेखि त 17 सालमा लागू भएको पञ्चायत व्यवस्था 18 सालमै सकिसक्थ्यो। त्यही पनि घुस खानेको साथीले सरापे के लाग्थ्यो र?
गुरुजी होइन, गोरुजी हो यो।
हेर्नुहोस् है 3702 नम्बर गुरुजी, मैले तपाईँलाई गुरुजी गुरुजी भनेर इज्जत गरेर कुरा गरिरहेको छु, तपाईँले मलाई गुरुजी नभन्नुहोस्। अहिले मलाई रिस उठ्यो भनेदेखि म तपाईँलाई राँगोजी भनिदिउँला।